प्रविधि भित्रेपछि सजिलो पनि भयो नि त।
विदेश जानुभन्दा यहीँ 40-50 हजार अब हातमा सिप छैन, अब हामीले कमाउने भने सोचे जस्तो हुँदो रहेछ बाहिर गएपछि। अनि बरु यहीँ त्यति कमाउन सक्यो भने किन विदेश जाने त भनेर यहीँ सुरु गरेको हो। तर अब त्यतिको त भइ नै राख, तर पैसा अब विदेशको जस्तो बचाउन नसके पनि घर चलिराख। यो चाहिँ हामीले यस्तो गर्छौँ क्या सर, यो दुध हामीले नि खाने, अरू पनि बालबच्चाले खान्छ भनेर हामी सफा क्लिन सफा गरेर लान्छौँ सर। डेरीमा लाँदाखेरि हामी त्यस्तो फोहोर लगेर फेरि भोलि हामी जसैले खाने त हो नि। सुरुमा हजुरको 5 लाख लगानी लगाएको थिएँ, अनि फेरि सानो किसानबाट लोन पाएँ, त्यसपछि 10 लाखै लगाएँ, त्यसपछि आफ्नो सबै यसो गर्दा गर्दै अहिले छ होला सर 30 लाखको यो मेरो यहाँ 30 लाख छ।
बरु दुध त दाइले भन्दा भाउजूले चाँडो दुहुनु हुँदो रहेछ बरु। ए भाउजूले त एकैछिन बाल्टी भएर फालिसक्नु।
पहिला नि गाई थियो, उहाँले चाहिँ गर्नु हुँदैन थियो, मलाई चाहिँ बुवाले सिकाइदिनु भएको थियो।
ए ए
बिहे।
त्यसमा नगरपालिकाबाट नि आएर चेक गर्नुभयो, हेर्नुभयो, त्यसपछि त्यसमा पनि केही पनि भएन। अनि त्यहाँबाट अब पाउँदैन जस्तो लागेर अनि मैले त्यति उनी गरिदिनँ सर, अब गर्नेको यहाँ हुँदैन, नगर्नेले पाइरह होला भनेर म भन्नु पनि छोडिसकेँ। एक वर्ष चाहिँ पहल गरेँ, त्यसपछि मैले अब हुँदैन, अब भन्नेको मात्रै हुन्छ जस्तो लागेर अनि म आफ्नै बरु कर्म गर्छु, दुःख गर्छु, अरूको आश गर्दिनँ भनेर लागेर।
दुध चाहिँ बुढाबुढी नै दुहुनुहुन्छ।
हजुर, अरूले गाई बिगारिन्छ क्या सर। अब हजुरको अब कोही दुने मान्छे आउँछ, कोही नआउने आउँछन्, सुनेलो सुनेलो समस्या देखा पर्छ,
त्यही भएर आफै दुहुनुहुन्छ।
त्योभन्दा आफैले गयो। अनुदानको उमा मैले केही पनि पाएको छैन अहिलेसम्म, पाएको छैन भन्दा घाँस पाएको छु 10 किलो अहिलेसम्म, 3 वर्ष हो। अनि यो गोठ दर्तै गरेर गरेको, आजसम्म 10 किलो घाँसको बिउ बाहेक अनुदानको नाममा केही पनि पाएको छैन, कोही पनि आउनु पनि भएको छैन। सबैभन्दा बेसी दुध दिने यसले हो, अहिले 20 लिटर दुध दिन्छ यसले, यसले 15 लिटर दिन्छ, 15-12 लिटरभन्दा सबैभन्दा माथिको गाई छ यहाँ, यिनीहरूले दिन्छ 16 लिटर, त्यसले पनि 16 लिटर दिन्छ, त्यसले 16 लिटर।
तपाईँ दिनमा कति लिटर दुध सङ्कलन हुन्छ?
अहिले त सर मेरो 70 लिटर हुन्छ। अब ब्याउनी छ, उ त्यो सेतो ब्याउनी छ, त्यो अर्को कालो पनि ब्याउनी छ, यो बाछी ब्याउनी छ, यो भर्खर पोहोरले बाछी पहिला भेट्यो, त्यो एउटा बाछी अर्को ब्याउनी छ।
यो अनि गाईहरू कहाँबाट ल्याउनु भयो?
यो दाइ, यो गाई नेपालकै हो, यो एउटा चाहिँ यो इन्डियाबाट ल्याएको गाई हो, अरू चाहिँ सबै नेपालकै हो। अब यो नेपालमै किने मैले, अब उ त्यो गाई चाहिँ अर्को इन्डियाबाट ल्याएको भन्ने सुनेको छु, तर मैले नेपालमै किने हो।
अनि तपाईँले व्यवसाय सुरु गर्दाखेरि, यो गाई पालन सुरु गर्दाखेरि सुरुमा कतिबाट गर्नुभयो, त्यसपछिको लगानीहरू के के भयो?
सुरुबाट त मैले खासै लगानी त्यति आफ्नै घरबाट 1-2 लाखको गाई थियो त्यति नै हो। पछि सानो किसानबाट लोन पाएपछि अलिकति थपेको मैले।
कसरी लोन लिनुभयो, कति थप्नुभयो,
सानो किसानबाट 10 लाख लोन लिएर पहिला गरे हो, अनि पछि फेरि 5 लाख थपेको।
कतिवटा गाई थप्नुभयो त्यसपछि?
त्यतिखेर त लोन लिनुभन्दा अगाडि त 4वटा थियो, अनि त्यो लोन लिएपछि 6वटा गाई किनेको, गोठ अलिकति मर्मत गरेँ।
अहिले कतिवटा गाई छ तपाईँकोमा?
अहिले गाई नै भन्दा माउ गाई 10वटा, 3टा बाछी, एउटा साँडे छ, तर 13वटा छ अहिले।
13वटा चाहिँ गाईमा, गाईहरू साढे सय 13वटा छ।
हजुर, साँडे सहित 13।
कुन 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 जातको छ गाई चाहिँ?
होलिस्टेन छ, जर्सी, अनि अब यिनीहरू त अब सबै जर्सी नै होला सर।
हो।
हजुर,
अनि यसको अन्य आहारहरू दानाहरू तपाईँ कसरी दिनमा कतिपटक खुवाउनुपर्छ, के छ, के हुन्छ दैनिकी, के हुन्छ?
दैनिक यसको बिहान पानी खुवाउने, ढुटो चोकर दाना मिलाएर पानी खुवाउने, त्यसपछि घाँस त्यही आफ्नो खेतमा घाँस लगाएको छु 15 कट्ठा, त्यही घाँस र हजुरको पराल काटेको छाटी त्यो मिलाएर खानिदिने। अनि फेरि यसलाई 1 बजे पानी दिएपछि अनि फेरि घाँस भुसै गर्ने, अनि फेरि एकचोटि बेलुका 3 चोटि घाँस 2 चोटि पानी। 4 वर्ष बसी अब बस्दाखेरि सर अब त्यहाँ पनि अब कमाउने भनेको त्यही 40-50 हजार रहेछ। अनि नेपाल फर्केपछि अब विदेश जानुभन्दा यहीँ 40-50 हजार हातमा सिप छैन, अब हामीले कमाउने भने सोचे जस्तो हुँदो रहेछ बाहिर गएपछि। अनि बरु यहीँ त्यति कमाउन सक्यो भने किन विदेश जाने त भनेर यहीँ सुरु गरेको हो। तर अब त्यतिको त भइ नै राख, तर पैसा अब विदेशको जस्तो बचाउन नसके पनि घर चलिराख।
त्यसो विदेश चाहिँ किन जानु पर्यो तपाईँलाई त्यति बेला, के भयो त्यस्तो?
विदेशबाट रहरले भनौँ अब आवश्यकता पुरा गर्नको लागि भनेरै गइया हो सर त्यतिखेर।
अनि के काम गर्नुहुन्थ्यो विदेशमा?
विदेशमा सर वेयर हाउसमा काम गरेको हो, औषधि प्याकिङ गर्ने उमा, साउदी अरब।
कुन देश जानुभएको थियो? साउदी अरब जानुभएको थियो।
हजुर,
कहिले फर्कनु भयो?
म 2012मा फर्केको हो क्या सर, 12मा फर्केँ।
नेपाल फर्किसकेपछि अनि के गर्नुभयो? यो
मैले नेपाल फर्केपछि कुखुरा पालेँ सर, कुखुरा पाल्ने प्लान भयो, सबैले कुखुरा पालिराख, विदेश जानु सट्टा यहीँ कुखुरा गरे भइगयो नि, किन विदेश जानु पऱ्यो भने 40-50 हजार 60 हजारसम्म यहीँ कमाइराख भनेर भने सबैले। त्यसो हो त भनेर अनि कुखुरा फर्म खोलेँ। अनि लगातार 5-6 वर्ष पालेँ। कुखुरा पनि राम्रै भइरहेको थियो, विदेशभन्दा पनि राम्रै भइरहेको थियो। अब त्यसपछि ए त्यो कोरोना होइन, त्यो बर्ड फ्लू आयो। बर्ड फ्लू आएपछि एक्कासी कुखुराहरूको भाउ पनि घट्ने अनि बजार पनि त्यस्तो नभएपछि कुखुरा छोडेर अनि फेरि अटो चलाएँ। 4 वर्ष जति अटो चलाएँ। अटोबाट पनि त्यति सन्तोक नभएर अनि यो गाईमा पाल्न सुरु गरेँ। त्यसपछि गाईमा ठिक जस्तै छ,
अटो बेचिदिनु भयो।
अटो बेच
अहिले पूर्ण रूपमा गाईमै।
पूर्ण गाई नै छ, यहीबाट सबै चलिरह।
नेपालमा दुःख छ कि उता दुःख छ बाहिर?
बाहिर दुःख छ सर, यहाँ अब उयो घरमै काम बिहान बेलुका गऱ्यो, दिउँसो एकछिन गर्ने, घुम्न पाउँछ, कता कता आफ्नो परिवारसँग बस्न पायो। विदेशमा अब 24 घन्टा बाहिर जस्तो हो नि, 3 वर्ष 2 वर्ष दुःख गर्नुपर्छ, फेरि आयो फेरि गर्ने के त अब यहाँ आएर। यो भने त सधैँ अब मैले गर्नु नसके छोरोहरूले गर्छन्। अनि विदेशमा अब 3 वर्ष दुःख गऱ्यो, फेरि आएर यहाँ पैसा सकिहाल्छ, अनि गर्ने के त फेरि। त्योभन्दा
तपाईँ घरमा कतिजना सदस्य हुनुहुन्छ, को को हुनुहुन्छ?
हामी 4 जना छौँ। एउटा छोरी 7मा पढ्छन्, 12 वर्षको, छोरो 10 वर्षको 4मा पढ्छ, बुढाबुढी 4 जना मात्र।
अनि भनेपछि यहाँ अहिले यो गाई पालनमा श्रीमतीले पनि सहयोग गर्नुहुन्छ,
हजुर, दुईजना, हामी दुईजना आफै गाई दुहुन्छौँ, गोबर थुन्ने पानी खुवाउने हामी दुईजनै हो।
अन्य कोही पनि राख्नु भएको छ काम गर्न?
अहिले घाँस चाहिँ काट्नलाई एकजना राखेको छु, त्यहाँ भाइ आएर घाँस काटिदिनुहुन्छ, अरू त अब म आफै आफै गर्छु।
अनि अहिले खुसी हुनुहुन्छ त?
खुसी छ सर, अब यहाँभन्दा अब धेरै खुसी त अब के खोज्नु र, यहाँ ठिकै छ सबै कुरामा अब सन्तोष छु।
तपाईँले यत्रो गाई पाल्नु भएको छ, यसको बिमाहरूको कुरा के छ, कसरी?
बिमा छ, हाम्रै डेरीबाटै बिमा, डुङ्गरमान डेरीबाट बिमा गर्नु भएको सबै गाईको, सबै नै गाईको बिमा गरेको छु, बिमाको सुविधा छ।
अनि जस्तो यो कृषिमा लागेका, पशुपालन यो उसमा लागेकाहरूलाई स्थानीय सरकारबाट अनुदानका कुराहरू छन्, तपाईँले अनुदान लिनु भएको छ कि छैन? कोही स्थानीय सरकार तपाईँको घरसम्म आएको छ कि छैन, के छ?
अहिले त छैन सर अनुदानको उमा मैले केही पनि पाएको छैन अहिलेसम्म। पाएको छैन भन्दा घाँस पाएको छु 10 किलो अहिलेसम्म, 3 वर्ष हो। अनि यो गोठ दर्तै गरेर गरेको, आजसम्म 10 किलो घाँसको बिउ बाहेक अनुदानको नाममा केही पनि पाएको छैन, कोही पनि आउनु पनि भएको छैन।
कसले दिन्छ 10 किलो घाँस?
हजुर,
कसले दिन्छ 10 किलो घाँस?
त्यहाँबाट त्यही पनि त्यो ऊ भेटनरीबाट 10 किलो घाँस दिएको मलाई।
अरूलाई त कमै, तपाईँको प्यान नम्बर रहेछ, तपाईँले 10 किलो पाउनुहुन्छ भनेर त्यही हो 3 वर्षको उसमा। अरू
साना किसानबाट औषधि पनि पाउनु भएको थियो?
सानो किसानबाट औषधि त्यही थुनेलो औषधि भन्ने एकचोटि पाएको थिएँ, त्यति नै हो।
सरकारले यो पशुपालन गर्नेहरूलाई विभिन्न किसिमको सहयोग गरिरहेको छ, अनुदान दिइरहेको छ, त्यस विषयमा तपाईँ जानकार हुनुहुन्न कि तपाईँलाई?
होइन, जानकार भएको सर। एकचोटि त्यो जनकपुरमा दुध मिसन कार्यक्रममा नि फारम भरेँ, त्यहाँ पनि केही पनि भएन। अनि पछि पनि यहाँ उसमा नगरपालिकाबाट नि आएर चेक गर्नुभयो, हेर्नुभयो, त्यसपछि त्यसमा पनि केही पनि भएन। अनि त्यहाँबाट अब पाउँदैन जस्तो लागेर अनि मैले त्यति उनी गरिदिनँ सर। अब गर्नेको यहाँ हुँदैन, नगर्नेले पाइरह होला भनेर म भन्नु पनि छोडिसकेँ। एक वर्ष चाहिँ पहल गरेँ, त्यसपछि मैले अब हुँदैन, अब भन्नेको मात्रै हुन्छ जस्तो लागेर अनि म आफ्नै कर्म गर्छु, दुःख गर्छु, अरूको आश गर्दिनँ भनेर लागेर।
जस्तो तपाईँले सुरुमा गाई पालन सुरु गर्दै गर्दा कति लगानी लाउनुभयो, अहिले तपाईँको लगानी कति छ?
सुरुमा हजुरको 5 लाख लगानी लगाएको थिएँ, अनि फेरि सानो किसानबाट लोन पाएँ, त्यसपछि 10 लाखै लगानी लगाएँ, त्यसपछि आफ्नो सबै यसो गर्दा गर्दै अहिले छ होला सर 30 लाखको यो मेरो यहाँ छ।
30 लाख। मासिक रूपमा कति तपाईँको कमाउनुहुन्छ, आम्दानी कति हुन्छ मासिक?
अब मन्थली हजुरको 1,20,000 हुन्छ ढुटो चोकर नकाटिँदै। अब त्यसमा अब ढुटो चोकर काट्दाखेरि वार्षिक रूपमा हुन्छ 6-7 लाख।
सन्तुष्ट हुनुहुन्छ? के छ अनि अहिले यो कि पशुपालन गर्ने कृषकले दुधको चाहिँ मूल्य तुरुन्तै नपाइरहेको भन्ने गुनासो पनि छ, एउटा समस्या पनि एउटा देखिएको छ। तपाईँले चाहिँ के छ पाउनु भएको छ समयमा?
होइन, महिनै पछि त पाएको हो। पोहोर चाहिँ अलिकति पुस माघमा दुधको बिक्री छैन भनेर अलि 1 महिना 15 दिन खापी खापी दिनुभएको थियो। अब अहिले नि बिचमा त बेला बेलामा त पाएको छैन, 2-4 दिन 10 दिन ढिलो भएर दिइरहनु भएको थियो चाहिँ।
तपाईँले यो तपाईँबाट यहाँबाट उत्पादन भएको दुध चाहिँ कहाँ लगेर तपाईँले दिनुहुन्छ, कसरी उहाँहरू आफै सङ्कलन गर्न आउनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, यहाँ उहाँको यहाँ केन्द्र छ, यहाँ बौडामा लामीडाँडामा, अनि यहाँबाट लिएर गएर केन्द्रमा दिने, केन्द्रबाट उहाँहरूले गाडी लिएर गएर लानुहुन्छ।
केन्द्र भनेको
डुमरमाना केन्द्र, उसको शाखा चाहिँ खोल्नु भएको यहाँ दुध सहकारीले शाखा यहाँ लामीडाँडामा छ, अनि यहाँ बौडामा पनि छ, अनि त्यहीँ लगेर हामीले दुध भर्ने, त्यहीँबाट गाडीमा उठाएर लाने।
डुमरमाना दुग्ध सहकारीको। अनि तपाईँ अब यत्रो लगानी गर्दै हुनुहुन्छ, तपाईँ अब नेपालमै बस्छु भनेर यत्रो लगानी गर्नुभएको छ, आफ्नो व्यवसाय आफ्नो पशुपालन गरेर परिवारको गुजारा टार्दै हुनुहुन्छ, आफ्नो व्यवसाय पनि चलाइरहनु भएको छ, घर परिवार चलाइरहनु भएको छ।
हजुर,
तपाईँलाई के भइदियो भने चाहिँ नेपालमै बसेर चाहिँ एउटा जीविकोपार्जन गर्ने वातावरण हुन्थ्यो होला, के भन्नुहुन्छ? कस्तो समस्या भोग्दै हुनुहुन्छ, समस्या के छ, चुनौती के छ, तपाईँलाई मनमा लागेको कुरा के छ?
यस्तो छ, अब हामीहरूले गाई पाल्छौँ, ढुटो चोकर दाना सबै चिजको भाउ बढेको छ। अनि भने अब दुधको पनि त्यति रेट नपाएको जस्तो देख्छु म त, किनभने अब 60-65 रुपियाँ किलोमा दुध बेच्नुपर्छ। हजुर
अनि कसले चाहिँ सहयोग गरिदियो भने, जस्तो अब यो उपकरणको कुराहरू तपाईँको यहाँ घाँस काट्ने मेसिन म पछाडि देख्दैछु होइन, यी घाँस काट्ने मेसिनहरू उपकरणहरू स्थानीय सरकारबाट अनुदानमा पनि पाइन्छ होइन।
हजुर हजुर हजुर
तपाईँहरूलाई यसमा टिकिरहनको लागि, नेपालमै केही गर्नको लागि होइन, बस्नको लागि कसले के गरिदिनु पर्यो जस्तो लाग्छ?
हजुर। होइन सर, अब हामीले अब यो गर्नु त गऱ्यौँ, अब बजार पनि नभएको नि होइन, बजार पनि छ सर। अब ढुटो चोकर पनि भाउ छ, दुधको भाउ त्यति उ छैन। अनि अब हाम्रो सुविधाहरू पनि छैन सर। अब घाँस काट्ने मेसिन पनि अब त्यति सहज पारले अब यो लाइन गएपछि त्यो पनि राम्ररी काट्न सकिँदैन, उनी खुवाउनुपर्छ। अब गाईहरू अब यो अब अलिकति सहयोग भयो भने यो म्याटहरूको आवश्यक छ, चिसो भुइँमा राख्नुपर्छ गाईलाई। अब त्यो म्याटको पनि व्यवस्था छैन, अब त्यो पनि बिस्तारै हाल्ने गर्दैछु आफैले। अब गाईको अब कहिले दुध अब जस्तै पुस माघमा पोहोर दुध त्यति राम्रो उठा, हप्तामा एक दुईचोटि उठेन दुध, त्यतिखेर यो दुध लगेर कहाँ बेच्ने जस्तो तनाव आउँछ।
दुध चाहिँ बुढाबुढी नै दुहुनुहुन्छ?
हजुर, अरूले गाई बिगारिन्छ क्या सर। अब हजुरको अब कोही दुने मान्छे आउँछन्, कोही नआउने आउँछन्, सुनेलो सुनेलो समस्या देखा पर्छ।
त्यही भएर आफै दुहुनुहुन्छ।
त्योभन्दा आफैले गयो काम गरेको फाइदा हो नि त सर,
हो नि।
बस्नुभन्दा गरेको हुँदाखेरि जिउ पनि फुर्तिलो हुने। पहिला त गरिन्थेन सर, अहिले आएर
कसरी सिक्नुभयो त?
यो बिस्तारै बिस्तारै परेपछि सिकिँदो रहेछ सर सबै।
बरु दुध त दाइले भन्दा भाउजूले चाँडो दुहुनु हुँदो रहेछ बरु।
म त सिकिहाल्नु सर, आउँदैन।
ए भाउजूले त एकैछिन बाल्टी भएर थालिसक्नु।
पहिला नि गाई थियो, उहाँले चाहिँ गर्नु हुँदैन थियो, मलाई चाहिँ बुवाले सिकाइदिनु भएको थियो बिहे भएर आउने बित्तिकै नै।
ए ए ए
अनि श्रीमानलाई नै आफैले सिकाउनु भयो?
हजुर हजुर, अब सिकाउनु परिहाल्यो नि, आफू कहिले काहीँ कतै जानु पर्दाखेरि गाह्रो साह्रो पर्दा।
श्रीमानलाई पनि आफैले सिकाउनु भयो कि?
पहिला पहिला चाहिँ त्यस्तो भएर पछि सिकाएको, 3 वर्ष अगाडि सिकाएको, अनि यो गर्न थालेपछि त गर्नुहुन्छ अहिले त आफू अलि ढिलो गर्नुहुन्छ, गर्नुहुन्छ। बिचमा अटो हुँदाखेरि चाहिँ अनि गाई थिएन, अनि आफूलाई पनि दिक्क लाग्ने दिनभरि बस्दाखेरि, अनि गाई गाई भन्दा भन्दै भन्दा भन्दै एउटा दुइटा एउटा दुइटा गर्दा गर्दै थुप्रै भयो, अनि यसैलाई नै निरन्तरता दिन थालेको।
बेलुका दुनी फेरि।
बेलुका फेरि दुहुने होइन?
हजुर, यो चाहिँ हामीले यस्तो गर्छौँ क्या सर, यो दुध हामीले नि खाने, अरूको नि बालबच्चाले खान्छ भनेर हामी सफा क्लिन सफा गरेर लान्छौँ सर। डेरीमा लाँदाखेरि हामी त्यस्तो फोहोर लगेर फेरि भोलि हामी जसरी खाने त हो नि।
गर्नुपर्छ।
यहाँ सबै हो, उता 15 कट्ठा उहाँ छ सर, यता यिनीहरूको घाँस, यो बगैँचामा घाँस लगाएको छ, यो काट्ने हो सर।
अनि यति घाँसले पुग्छ त?
उता 15 कट्ठा छ सर।
ए उता पनि छ 15 कट्ठा।
हजुर, उता आफ्नो खेतमा अलि नजिक नभएर उता 15 कट्ठा उहाँ छ,
यहाँ चाहिँ कति यतिमा हो? यो कति छ तपाईँको यहाँ जग्गा?
यहाँ 5 कट्ठा छ सर।
जग्गा 5 कट्ठा छ।
हजुर, जानु 5 कट्ठा छ। अब यो पराल झार यसलाई अब कुटी बनाएर घरभित्र राख्ने त्यो पराललाई, अनि सजिलो हुन्छ, मेसिनमा काट्नु पर्दैन भनेर। 4000 टिपमा घरबाट लिएर जान्छन्। यो ट्र्याक्टर आएर 4000 टिपमा लगेर बेच्छु, अरू आफू पनि हाल्छु, बेसी भएको लगेर बेच्छु।
म अनि कति टिप उत्पादन हुन्छ महिनामा, के छ मल?
सालमा 30 टिप जति उत्पादन हुन्छ सर यसमा मल। सालमा चाहिँ महिनाको 3 टिप 4 टिप हुन्छ।
1-1.5 लाख त मलकै आउँदो रहेछ होइन राम्रै
आउँछ, सालमा आउँछ,
ए सालमा।
घरमै लिन आउँ, यहीँ लिन आउँछन्।
यहीँ लिन आउँछ। अब यो त मान्छेले पहिले नै उ गर्छ, पोहोर पनि पहिलेदेखि नै उखु काट्ने बित्तिकै मल मल भनेर लगाएर घरमै लिन आउँछ मल बेच्नलाई।
पराल कहाँबाट ल्याउनुहुन्छ?
हजुर, पराल आफ्नो अनि अरू किन्छु यता अरूसँग, व्यापारीहरूसँग।
पराल अनि ड्युटी
भुसा यसमा काटेर हजुरको राख्छु, यो 5 महिनालाई पुग्छ। अनि फेरि काटेर अनि गाईलाई पानी खुवाउने ट्याङ्की यहाँ छ, ट्याङ्कीमा भरेर लाइन गएको बेला।
ए यो ट्याङ्कीमा।
हजुर, यो ट्याङ्कीमा राख्छु। लामो छ अलि उता हो।
सबै काटेर यसमा राख्नु भएको छ।
हजुर, काटेर नुन मलेर राखिदिन्छु, मजाले खान्छन् भुसा। 2 महिनापछि त्यसलाई काटेर मिसिनमा काटेर अनि सजिलो हुन्छ कि पानी पर्दाखेरि उ गर्दाखेरि पनि काटेर घाँसमा मिलाएर खुवाउनु यो पराल।
अनि गऱ्यो भने त देशैमा बसेर गर्दाखेरि राम्रो हुने रहेछ होइन?
राम्रो छ सर, यहाँ आनन्द छ। अब घरमै बस्ने कामको गर्न नि सजिलो छ, त्यति गाह्रो काम पनि होइन। अब ठिक छ सर।
यो पराललाई चाहिँ अहिले झारेको छु, अब यसलाई काट्छु ट्र्याक्टरमा लेदी कटाएर अनि यसलाई स्टोर गरेर राखिदिने, अनि सालभरलाई पुग्छ यति पराल भएपछि। अब घाँस यहीँबाट काट्ने लाने। यो
कहाँसम्म हो तपाईँको खेत?
मेरो खेत उहाँसम्म हो सर,
त्यो मकै पनि तपाईँले लगाउनु भयो?
त्यो मकै त होइन सर, मकै होइन, यिनीहरू हो। अनि उता छ खेत, घाँसको खेत चाहिँ उहाँ सिँचाइ भएको भएर उता पर छ सर, त्यहाँ 15 कट्ठा घाँस लगाएको छु।
होइन भाइ चाहिँ अलिक डल्ले डल्ले होइन जानु परेन।
क्यामेरामा अटो मेसिनवाला होइन, ए लाइनबाट सिधै चल्ने इलेक्ट्रिक।
हजुर यो लाइनबाट छ।
प्रविधि भित्रेपछि सजिलो पनि भयो नि त।